ए हाम्रो पनि सबलाई नमस्कार।
राम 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 राम।
हाम्रो पनि शिरले नमस्कार।
हे राम हेरौँ पशुपतिनाथलाई पूर्वाले घाटलाई हाम्रो शिरले नमस्कार गरेर 33 कोटी देवी देवताको एकैचोटि चरण कमलमा परेर भगवानका भक्तहरू सम्पूर्णलाई नमस्कार गरिकन उपस्थित हुनुभएका भक्तहरू सबैजनालाई हाम्रो कोटी कोटी प्रणाम छ। गुरुजनहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा हाम्रो कोटी कोटी नमस्कार गरिकन आज वैदिक सनातन धर्म संरक्षण समाजको अलिकति थोरै भजन कीर्तन गर्ने कार्यक्रम भएको हुनाले आज वार्षिक उत्सव हजुर साधारण सभा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा एकैचोटि नारायण हरि हरि गर्छौँ नमस्कार।
ए हामी सबै गर्छौँ नमस्कार।
हे राम हे राम सबैजनालाई कोटी कोटी एकैचोटि नमस्कार गरेर विशेषतः यस वडाका वडा अध्यक्ष।
असाध्यै धर्मप्रेमी भक्त, असाध्यै नाम पनि उहाँको त्यस्तै छ के, कसरी मिले। हाम्रो दाजुभाइहरू दिदीबहिनी सबै भक्ति गर्नुहुन्छ, त्यसमाथि जनप्रतिनिधि भक्त भएपछि त पुरै सकियो निहरू। हजुर कस्तो रमाइलो। नारायण हरि कति रमाइलो,
हेरा हेरा कति रमाइलो।
हे राम हे राम, भक्तहरू आए हरि भजन गाए। हाम्रा पण्डितज्यूहरू हुनुहुन्छ यहाँ अगाडि, म सानो नानी, टिचरहरू हुनुहुन्छ, धेरै पढेका विद्वानहरू हुनुहुन्छ। मैले त के बोल्न जानेको छु र प्रभु, अलिअलि भजन गाउँदै हिँडेको मात्रै हो। तर यसो हेर्दा त हामी असाध्यै भाग्यमानी लाग्छ क्या, यति धेरै पण्डितजीहरू यस्ता भक्तहरूको अगाडि आएर भजन गाउन पाइयो। हाम्रा सागर रिजाल छन् महापण्डित प्रखर वक्ता, उहाँलाई पनि हाम्रो कोटी कोटी धन्यवाद छ भनिकन यसै यो मन्दिर हो प्रभु, यो वडा कार्यालय भए पनि यो मन्दिर हो, किनभने भक्तहरूको निवास गर्ने ठाउँ भएको हुनाले यो मन्दिर हो। यसै मन्दिरमा आएर भजन गाउन पाउँदा नारायण हरि साह्रै रमाइलो,
हेरा हेरा साह्रै रमाइलो।
हेराम हेराम, कथा भन्नु भने त समय छैन अरे, जम्मा 5 मिनट भन्नुभएको थियो हाम्रो सागर गुरुले। अब कथा भन्नु भने समय छैन अरे, त्यसैले हामी हरि भजन फेरि गाउँदा हजुरहरूको अगाडि आएर फेरि पनि रमाइलो गरौँला भन्दै भन्दै आजलाई चाहिँ बिदाबादी भएर नारायण हरि फेरि बनाउला,
ए हामी सबै फेरि बनाउला।
तरकेश्वर महादेवको, महादेवको, पशुपतिनाथको, नेपाल आमाको।
यहाँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्दछु।